सम्मान गर्ने भनेर बोलाएर राष्ट्रपति कार्यालयले फाइटर रविन्द्र ढाँटलाई किन गरे यत्रो अपमान? हेर्दा रातो कार्पेटमा उनलाई स्वागत गरिएको जस्तो देखियो, तर त्यसभित्र लुकेको अपमानको तितो कथा आज सार्वजनिक भएको छ। रविन्द्रका मेन्टर सिसन बानियाले आक्रोशित भावमा फेसबुकमा असन्तुष्टि पोखेपछि राष्ट्रपति कार्यालयले झारो टारेको विषय सतहमा आएको हो। वास्तवमा रविन्द्र ढाँटको चौतर्फी प्रशंसा भएपछि राष्ट्रपतिले उनलाई देखाइ टोपल्न सम्मान गर्ने भन्दै शीतल निवासमा बोलाएका रहेछन्। सबैजना चिरिच्याट्ट परेर गए। रविन्द्र लगभग ब्ल्याक ह्यान्डसमकै रूपमा शीतल निवास प्रवेश गरे, तर त्यहाँ एक थान माला र चिया बिस्कुटमा फर्काइदिएछन्। नातागोता र आसेपासीहरू पुग्दा दिवा भोज र रात्रि भोजमा रमाउने शीतल निवास एउटा बहादुर खेलाडी पुग्दा चिया बिस्कुटमा मात्रै सीमित भए। अझ मुख्य कुरा त सम्मान गर्न भनेर बोलाएर एक थान मालामा झारो टारिएछ। सम्मान पत्र वा कदर पत्र समेत शीतल निवासले दिन नसकेको कुरा सिसन बानियाले लेखेका छन्। बानियाले अंग्रेजीमा लेखेका छन्, एक थान सयपत्रीको माला, एक कप चिया, केही बनावटी फोटो र 5 मिनटको भाषण, के यही हो सम्मान? विजेता ढाँटले विभत्स हलमा एक कप चिया मात्र खायो अनि 20 मिनटसम्म सबैसित सिंगल फोटो खिच्यो। के यिनै हुन् त हाम्रा च्याम्पियनलाई दिने कदरका स्वरूपहरू? बान्टनवेट च्याम्पियन रविन्द्र ढाँटको, जसले भारतमा आयोजित म्याट्रिक फाइट नाइट 17 जितेर नेपालको नाम अन्तर्राष्ट्रिय स्तरमा गुन्जाएका थिए, ती रविन्द्रलाई राष्ट्रपति पौडेलले शीतल निवासमा बोलाए, त्यो पनि सम्मानको नाउँमा। तर जुन व्यवहार गरियो त्यो सम्मान थिएन, सरासर अपमान थियो। राष्ट्रपति भनिन्छ राष्ट्रको सर्वोच्च प्रतिनिधि हुन् अनि उनले देशका विजेतासँग व्यवहार गर्छन् एक खेलाउना जस्तो। एउटा कदर पत्र पनि दिन मन लागेन, एउटा कदर पत्र पनि दिने जाँगर चलेन, एउटा धन्यवाद पत्र पनि छाप्न सकेन शीतल निवासले। माला लगाएर फोटो खिचेर प्रेस विज्ञप्ति छाप्न पाए पुग्यो, बानियाले लेखेका छन्। ध्यान दिनुहोस्, यो केवल रविन्द्र ढाँटको कुरा होइन। शीतल निवासमा उपस्थित सबै खेलप्रेमी, समर्थक र नागरिक अपमानित भएर फर्किएको आरोप सिसन बानियाले लगाएका छन्। सवाल उठ्छ, के राष्ट्रपतिको दरबारमा योभन्दा बढी केही सम्भव थिएन र? के रविन्द्रले राष्ट्रलाई गौरव दिलाएको पुरस्कार स्वरूप एउटा चेक हस्तान्तरण गर्न सकिँदैन थियो र? के खेलकुद मन्त्रालयसँग समन्वय गरेर उनलाई राष्ट्रिय गौरवको उदाहरण बनाउन सकिन्न थियो र? संसारभरि खेलाडीहरूलाई राष्ट्रिय सम्मान, पदक, जागिर र वृत्ति दिलाइन्छ, तर नेपालमा माला, फोटो अनि एक कप चिया। हाम्रो जस्तो देश जहाँ देशभक्ति भाषणमा मात्र सीमित छ, त्यहाँ यस्तो व्यवहार आश्चर्य होइन, दुखद यथार्थ हो। सिसन बानियाले भने जस्तै यदि च्याम्पियनबाट पब्लिसिटी चाहिन्छ भने हिरोलाई आर्थिक सम्मान गर, ठिकै हो, फोटो होइन फन्ड देऊ, भाषण होइन सपोर्ट देऊ। ढाँटले पदक जितेका हुन्, घिउ मुछेको गलपल होइन, सिसन बानियाले लेखेका छन्। राष्ट्रपतिको कार्यशैलीमाथि गम्भीर प्रश्न उठेको छ। यदि यही स्तरको सम्मान दिइने हो भने आगामी दिनमा कुनै पनि खेलाडीले स्वदेशको झण्डा बोकेर अन्तर्राष्ट्रिय मञ्चमा उभिनु अघि धेरै पटक सोच्न सक्छ र यो देशका लागि ठूलो दुर्भाग्य हुन सक्छ। राष्ट्रपति कार्यालयले बोलाउँदै गर्दा कुनै खेलाडीहरू जाउँ कि नजाउँ भनेर सोचमग्न हुन सक्छन्।